नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। बजारले एउटा राम्रो खालको मुभ लिएको छ, एउटा बजार राम्रो अवस्थामा पुगेको छ। हाफ सेन्चुरीभन्दा बढीको वृद्धि आज देखिसक्नु भएको छ। 2900 प्लसमा बजार पुगेको छ। आज 2931.55 अङ्कमा बजारले क्लोजिङ गरेको छ भने 54.51 अङ्कले वृद्धि हासिल गरेको छ। प्रतिशतमा हेर्ने हो भने 1.89% हो। आजको 23.5 अरबभन्दा बढीको यो सङ्केत गर्छ कि बजारमा एउटा बुलको प्रवेश भएको छ भन्ने कुराको यो टर्नओभर जुन देखिन्छ, टर्नओभरले पनि तपाईँको एउटा बजारमा चाहिँ के देखिन्छ त, बजारमा बुलको प्रवेश भएको भन्ने कुरा यो टर्नओभरले देखाउँछ। टोटल ट्रेडेड सेयरको आज चाहिँ 6 करोड 14 लाखभन्दा बढी सेयर चाहिँ खरिद बिक्री भएको छ। 183वटा कम्पनीको मूल्य बढिरहँदा 73वटा कम्पनीको मूल्य घटेको र 8वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू राम्रो बढेका छन्। सब इन्डेक्समा जाने हो भने आज एउटा ट्रेडिङ बाहेक सबै बढेको तपाईँले देख्न सक्नुहुन्छ। र आज लिड गर्नेमा चाहिँ माइक्रो फाइनेन्स, मैले केही दिनको अगाडिको भिडियो पनि भनेको थिएँ तपाईँहरूलाई, माइक्रो फाइनेन्सको चाहिँ अब एउटा रोटेसन, सेक्टर रोटेसनमा माइक्रो फाइनेन्स आउन सक्छ है भन्ने कुरा चाहिँ गरेको थिएँ। तपाईँहरूले कतिको याद गर्नुभयो मेरो भिडियोमा। CORBL, SABBL, RSML, अभियन, SOHL company आज टप 10 गेनर्स मात्रै होइनन्, यिनीहरूको आज सर्किट लेभलमा बढेको छ। BJHL यिनीहरू चाहिँ अब अलिकति नयाँ कम्पनी पनि हो, नयाँ कम्पनी भएको हिसाबले पनि वृद्धि हासिल हुने नै भयो। आज चाहिँ NICBF, SMHL, SAIL, PSCL, GHL को चाहिँ आज सबैभन्दा धेरै लुज गर्ने टप 5 भित्र हुनुहुन्। टर्नओभरमा KBL, NHPC, Shivam, NGPL, HDPC को आज टप टर्नओभर आएको देखिन्छ भने KBL, HDHPC, NHPC, AKJCL, BHL चाहिँ टप भोल्युम आएका कम्पनीहरू हुन् र टप ट्रान्जेक्सनमा चाहिँ KBL, upper, BHL, HDHPC र NHPC आएको देखिन्छ। आज 2,04,955वटा ट्रान्जेक्सन भएको देख्न सक्नुहुन्छ भने 364वटा कम्पनीको कारोबार भएको चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। आज 22 तारिकमा त्यस्तो धेरै अपडेटहरू देखिँदैन। अब म तपाईँहरूलाई यतैतिर लैजान्छु। मैले हिजो बेलुका एउटा भिडियो अपलोड गरेको थिएँ तपाईँहरूलाई र एउटा केही पोजिटिभ मुभमेन्ट आएर अनि यसमा रिटेस्ट गर्न सक्छ भन्ने कुराहरू। अब चाहिँ भोलिको दिनमा एउटा सामान्य करेक्सनहरू आउँछ भने पनि त्यसलाई सामान्य लिनुपर्छ र अब जुन खालको आजको टर्नओभर देख्न सक्नुहुन्छ त्यो टर्नओभरलाई हेर्ने हो भने चाहिँ सम्भवतः हामीले चाहिँ अबको दिनमा चाहिँ त्यो खालको चाहिँ एउटा के देखिँदैन त, करेक्सनमा अलि छिट्टै करेक्सनमा आइहाल्छ भन्ने खालको सिनारियो देखिँदैन। 3000को लेभललाई टच गरेपछि मात्रै करेक्सनमा आउने हो कि भन्ने खालको सिनारियो देखिन्छ। अब इन्डिकेटरहरूलाई त के हेर्न पर्यो र कुरा गर्नुपर्ने खालको सिचुएसनै देखिँदैन। तपाईँले हेर्नुभयो भने 23 अरबको कुरा गर्नुभयो भने अब यो धेरै समय पछाडि, धेरै समय भनेको 27 जुलाई 2025मा आएको भोल्युम, त्यस पछाडि बल्ल त्यस पछाडिको यो हाइएस्ट भोल्युम हो आजको। त्यो हिसाबले अब राम्रो छ। त्यसपछि एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने एकुमुलेसनको एउटा राम्रो फेजमा क्रस गरेर माथि जान खोजिराखेको छ। RSI 72 प्लसमा छ। त्यस पछाडि MACD को पनि मैले तपाईँहरूलाई भनेको थिएँ होइन, एउटा राम्रो मुभमेन्ट आएको छ। अलिकति डिम बनाउँदै जाँदाखेरि थोरै के हुन्छ कसो हुन्छ भन्ने खालको सशङ्कित बनाइराखेको थियो र सम्भवतः अब बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डलाई पनि ब्रेक गरिहाल्छ कि भन्ने हो होइन, हेरौँ कस्तो खालको रहन्छ। अब चाहिँ के लाग्छ भने बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डलाई ब्रेक गरेर अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरेर भन्दा पनि बुलिन्जर ब्यान्डसँगको अप्पर ब्यान्ड सँगसँगै क्यान्डल जान्छ कि जस्तो चाहिँ फिल भइराखेको छ मलाई होइन। त्यसलाई चाहिँ ब्रेक गरेर माथि जाने भन्दा पनि त्यस्तो खालको हुन्छ कि भन्ने लाग्छ। अब 50 दिन र 200 दिनको मुभिङ एभरेजको त अब एउटा गोल्डन क्रस ओभर आइराखेको छ, यसले बजारलाई एउटा राम्रो ठाउँमा पुर्याउँछ भन्ने कुरामा त नो डाउट नै भयो। अब त्यस पछाडि सुपर ट्रेन्डले पनि एउटा जुन प्याराललले अगाडि बढिराखेको अवस्था थियो त्यो चाहिँ लेभललाई छोडेर आजबाट अप भएको छ। यो चाहिँ सबैभन्दा पोजिटिभ पाटो अर्को यो पनि हो होइन। यहाँ प्यारालल बनाइराखे पछाडि थोरै सेलिङहरू आइराखेको हो कि भन्ने खालको सेन्टिमेन्ट देखिराखेको थियो भने अब यो चाहिँ अब तपाईँको अलिकति पोजिटिभ भएर अगाडि बढ्ने खालको सिनारियो चाहिँ देखिएको छ। अब सानो टाइम फ्रेममा त्यति धेरै हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले तपाईँहरूलाई भनेको छु एउटा सामान्य करेक्सन आउने हो कि भन्ने हो। आजको ओभरअल सिनारियोलाई हेर्दाखेरि करेक्सन आउला जस्तो चाहिँ लाग्दैन। त्यसैले अब एकदमै एक्साइटेड भइहाल्ने खालको सिनारियो, धेरै एक्साइटेड हुने खालको सिनारियो चाहिँ हो, बजारको बुलको सिनारियो चाहिँ हो। बुल भन्ने बित्तिकै बजार एकहोरो तपाईँको चाहिँ उकालो मात्रै चढेर चाहिँ जाँदैन भन्ने कुरामा पनि हामी क्लियर हुनुपर्छ।
भन्ने लाग्छ। सो ओभरअल सिनारियो बजारको बारेमा यस्तो रहेको छ आजको र हामी पोजिटिभली विशेष गरेर सेक्टर रोटेसनको कुराहरू आउँछ बुलमा होइन, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सो ओभरअल सिनारियो हेर्दाखेरि बजार समग्रमा पोजिटिभ छ र बुलको प्रवेश भएको कुरा प्रष्ट देखिन्छ। यद्यपि रातो क्यान्डल नबन्ने भन्ने चाहिँ होइनन् है। सो अब आम लगानीकर्ताहरू बधाईको पात्र बन्नुभएको छ। आजको अपडेट यति नै राख्न चाहन्छु। Thank you for watching.